सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। 13औं दक्षिण एसियाली खेलको साग अन्तर्गत 69 स्वर्ण सहित भारत अङ्क तालिकाको शीर्ष स्थानमा, 41 स्वर्ण सहित नेपाल दोस्रो स्थानमा, 21 स्वर्ण सहित श्रीलङ्का तेस्रो स्थानमा, 15 स्वर्ण सहित पाकिस्तान चौथो स्थानमा, 2 स्वर्ण सहित बङ्गलादेश पाँचौं स्थानमा र 1 स्वर्ण सहित मालदिप्स छैठौं स्थानमा, भुटान 6 रजत सहित पदक तालिकाको अन्तिममा। भर्खरै सम्पन्न उपनिर्वाचनले कम्युनिस्टलाई सच्चिने बाटो देखाएको नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। निर्वाचनले 2/3 दम्बमा हिँडेको कम्युनिस्टलाई तत्काल सच्चिनका लागि संकेत दिँदै जनताले नतिजा दिएको तर्क। पार्टीको केन्द्रीय कमिटीदेखि स्थानीय तह कमिटीसम्म भद्दा राखेको गुनासो। प्रशिक्षण कार्यक्रममा सहभागी हुन मकवानपुरको मनहरी पुग्नु भएका नेता नेपालद्वारा रमौली प्रतापपुर स्थित बोटे बस्ती पनि अवलोकन। सुदूरपश्चिम प्रदेशमा लगानी भित्र्याउन आयोजना गरिएको वित्तीय सम्मेलन धनगढीमा सुरु। नेपाल सरकारबाट बनाइने योजनाहरू सुदूरपश्चिमका जनताको हितमा राखेर अगाडि बढाउने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। सुखा बन्दरगाहलाई मूर्त रूप दिने अध्यक्ष दाहालको दावी। ताक्लाकोट लगायत सुदूरपश्चिमका धेरैभन्दा धेरै नाका खोल्न सुदूरपश्चिम क्षेत्रको कनेक्टिभिटी बढाउने प्रतिबद्धता। प्रदेशमा आधुनिक बैंकिङ प्रणाली लागू गर्न सम्मेलन कोसे ढुङ्गा साबित हुने सुदूरपश्चिम प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयको विश्वास। सीमा सुरक्षा सम्बन्धमा सरकार गम्भीर नबनेको भन्दै सत्तारूढ दलका सांसदहरू नै आक्रोशित। संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त समितिले शुक्रबारको भूमि व्यवस्था तथा सहकारी मन्त्री र परराष्ट्र मन्त्री अनुपस्थित भएपछि सत्तारूढ सांसदहरूद्वारा नै सीमा सुरक्षाको विषयमा सरकार गम्भीर नबनेको आरोप। सरकार सीमा सुरक्षामा भन्दा सिंहदरबारभित्र ठूला ठूला सिंहदरबार बनाउने काममा क्रियाशील भएको टिप्पणी। दार्चुलामा सीमा सुरक्षा पोस्ट निर्माणका लागि गृह मन्त्रालयको प्रस्तावमा वन मन्त्रालयले सहमति नदिएका कारण रोकिएको भन्दै गृहमन्त्रीको गुनासो। सरकारका मन्त्रीले समिति बैठकमा अनुपस्थित भएर संसदीय समितिको मर्यादा नराखेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको टिप्पणी। सीमा सुरक्षाको सन्दर्भमा सर्वसाधारणले गुनासो गर्ने अवस्था सिर्जना नगर्ने गरी काम गर्न सरकारलाई समितिको निर्देशन। समितिले कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत विवादित नेपाली सीमा सुरक्षाका बारेमा छलफल गर्न गृह, परराष्ट्र र भूमि व्यवस्था तथा सहकारी मन्त्रीलाई बोलाएको थियो छलफलमा। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा रुख कटानबारे तत्काल कुनै निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा रुख कटानबारे तत्काल कुनै निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। मङ्सिर 17 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई विमानस्थल बनाउने क्रममा रुख काट्न नहुने भन्दै 9 जनाले गराएका थिए रिट दायर। अहिलेको योजना अनुसार 24,50,000 भन्दा बढी रुख काट्नु पर्ने निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेख। रिटमा सुनवाई गर्दै अदालतले मङ्सिर 29 गते दुवै पक्षलाई छलफलका लागि बोलायो। नेपालमा भएका प्राकृतिक प्रकोपपछि जापान सरकारको महत्त्वपूर्ण सहयोग रहँदै आएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। जाइकाले 2072 सालको भूकम्प पछिको पुनर्निर्माणमा गरेको सहयोग महत्त्वपूर्ण भएको मन्त्री गेवालीको भनाई। नेपाल उच्च भूकम्पीय जोखिम भएको मुलुक भएकाले पनि जापानको सहयोग प्राकृतिक प्रकोप व्यवस्थापनमा महत्त्वपूर्ण हुने विश्वास। जापान सरकार, जाइका तथा अन्य अन्तर्राष्ट्रिय समुदायको सहयोगकै कारण नेपालले पुनर्निर्माणको गति लिन सकेको पुनर्निर्माण प्राधिकरणको भनाई। फोहोर मैलाको उचित व्यवस्थापनका लागि प्रविधिसँग जोडिनु पर्नेमा सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको जोड। प्रविधिसँग जोडिन नसकेका कारण अहिलेको अवस्था आएको मानन्धरको भनाई। ग्लोबल आइएमई बैंक र जनता बैंक नेपालद्वारा शुक्रबारदेखि एकीकृत कारोबारको सुरुवात। एकीकृत कारोबारको सुरुवात गरेपछि दुई बैंकहरू औपचारिक रूपमा एक भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा घोषणा। अर्थ मन्त्रालय र राष्ट्र बैंकको नीति अनुसार बैंकहरू मर्जर हुने क्रम बढेको मन्त्री खतिवड़ाको भनाई। मर्ज प्रक्रियाले बैंकहरू ठूलो बन्ने र दायित्व पनि बढ्ने हुनाले राष्ट्रिय अर्थतन्त्र मजबुत बनाउनुका साथै बचतकर्ताको विश्वास बढ्ने धारणा व्यक्त।
ठूला बैंकहरूले बाह्य आर्थिक स्रोतहरू जुटाउनु पर्नेमा अर्थमन्त्रीको जोड। नेपाली वित्तीय स्थायित्वलाई उच्च प्राथमिकता दिएको नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालको भनाई। बैंक मर्ज भएपछि व्यवस्थापकीय र सुशासन क्षेत्रमा चुनौती थपिने गभर्नर नेपालको भनाई। बैंकले ग्रामीण क्षेत्रमा सेवा विस्तारका साथै खुद्रा र मझौला कर्जा लगानीलाई प्राथमिकता दिने ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्र ढकालद्वारा जानकारी। निकट भविष्यमै अमेरिका र दक्षिण कोरियामा प्रतिनिधि कार्यालय स्थापना गरी सेवा सञ्चालन गरिने ढकालको भनाई। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष सन् 2020 आउन अब करिब एक महिना बाँकी। तर पर्यटकलाई राख्ने प्रमुख आधार होटल क्षेत्रमा व्यवस्थापक र श्रमिक बीचको विवाद बढ्दै जाँदा भ्रमण वर्षलाई असर पार्ने निश्चित हुँदै। अहिले नेपालमा चेन होटलसहित 7वटै प्रदेशमा 100 पर्यटकीय होटलमा लगानी बढिरहेको होटल सङ्घ नेपाल हानको भनाई। काठमाडौँ उपत्यकामा मात्रै 2 दर्जन होटल थपिने क्रममा। धेरैजसो साना होटलमा उठाउँदै आएको 10% सेवा शुल्कको विवादका कारण होटल क्षेत्रमा विवाद र विकृति बढ्दो। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको भाउ तोलामा 300 रुपैयाँले घट्यो। शुक्रबार बजारमा छापावाल सुन प्रति तोला 71,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। नेप्सेका अनुसार यो साता सेयर बजार 19.13 बिन्दुले बढ्यो। आइतबार 1112.79 बिन्दुबाट सुरु भएको नेप्से कारोबार साताको अन्तिम दिन बिहिबारसम्म आउँदा परिसूचक 1131.92 बिन्दुमा। यो साता लगानीकर्ताहरू इन्सुरेन्स कम्पनीतर्फ देखिए आकर्षित। कञ्चन डेभलपमेन्ट बैंकद्वारा गत वर्षको मुनाफाबाट सेयरधनीलाई 17% लाभांश दिने प्रस्ताव। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्तालाई वितरण गरिने। विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिल वस्तुको जगदीशपुर तालमा जाडो मौसम सुरु भएसँगै आगन्तुक चराहरूको आगमन बढ्दो। तालमा साइबेरिया तथा अन्य मुलुकबाट चरा आउने गरेको विज्ञहरूको भनाई। जाडो छल्न र बच्चा कोरल्नका लागि विदेशी चरा असोज महिनादेखि नै आउने गरेको चरा विज्ञहरूद्वारा जानकारी। सिमसारमा आश्रित 61 प्रजातिका र अन्य 57 प्रजातिका चरा चुरुङ्गी रहेको तथ्याङ्क। भोजपुर नगरपालिका वडा नम्बर 10 खुरिलाका स्थानीय कृषकहरूद्वारा आलु भण्डारण केन्द्र निर्माण। आलुको बिउलाई गुणस्तरीय बनाउने उद्देश्यले भण्डारण केन्द्र निर्माण गरिएको जानकारी। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा राप्ती नदीमा व्यावसायिक रूपमा 3 स्थानबाट बोटिङ र र्याफ्टिङ सुरु। आन्तरिक र बाह्य पर्यटकलाई मध्यनजर गरी आम्दानीको स्रोत बढाउने उद्देश्यले व्यावसायिक बोटिङ सुरु गरिएको जानकारी। नेपाल भ्रमण वर्ष सन् 2020 अगावै राप्ती नदीमा बोटिङ र र्याफ्टिङ चलाउँदा पर्यटनमा सुधार आउने अपेक्षा। नवलपुरको गैंडाकोटमा रहेर निरन्तर चित्रकलामा लागिरहनुभएका चित्रकार भीमप्रसाद शर्माको काठमाडौँमा चित्रकला प्रदर्शनी हुने। गौथली र मानव बीचको सम्बन्ध देखाउने उद्देश्यले शर्माले आगामी मङ्सिर 22 देखि 27 गतेसम्म 10औं चित्रकला प्रदर्शनी गर्न लाग्नु भएको जानकारी। एकल चित्रकला प्रदर्शनीमा अघिल्ला चित्रहरूमा भन्दा धेरै नै फरक खाले काष्ठ चित्रपटमा प्रस्तुत गरिएको चित्रकार शर्माको भनाई। चौधरी ग्रुपद्वारा काजाकिस्तानबाट पनि वाइवाई चाउचाउ उत्पादन सुरु। सेन्ट्रल एसियन मुलुक काजाकिस्तानमा निर्मित वाइवाई प्लान्टको त्यहाँका प्रधानमन्त्रीद्वारा उद्घाटन। प्लान्टबाट उत्पादन हुने सामग्री युरेसिया क्षेत्रमा जाने ग्रुपको भनाई। बलात्कारको आरोप लागेका सिद्ध बाबा भनिने कृष्णदास गिरीमाथि 7 दिनको म्याद थप गरी अनुसन्धान जारी। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोपमा गिरीलाई मङ्सिर 16 गते प्रहरीले गरेको थियो पक्राउ। आफूलाई क्राइम ब्रान्चको मान्छे भन्दै पैसा उठाउँदै गरेको अवस्थामा जनकपुर उपमहानगरपालिका 4 का प्रतीक कुमार चौधरी पक्राउ। मकवानपुरको राक्सीराङ गाउँपालिका 5बाट अवैध लागु औषध 10 किलो गाँजा प्रहरीद्वारा बरामद। धनकुटाको सागुरीगढी गाउँपालिका 9 का रामराई अवैध लागु औषध गाँजा 69 किलोसहित पक्राउ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाकी 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा स्थानीय 41 वर्षीय भोजबहादुर सार्की पक्राउ। मकवानपुरको मनहरी गाउँपालिकाकी 65 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा मनहरी गाउँपालिका 9 का 38 वर्षीय श्यामकृष्ण थापा पक्राउ। ललितपुर कुसुन्तीमा रोकिराखेको ट्रिपरमा बा 87 प 2285 नम्बरको स्कुटर ठोकिँदा मुगुका पावल साउद र झापाकी प्रतिमा केसीको मृत्यु। कपिलवस्तुको कृष्णनगर नगरपालिका 1मा लु 1 ह 3050 नम्बरको अटो रिक्साबाट खसेर श्यामसुन्दर चौहानको मृत्यु। चितवनको भरतपुर 15मा ना 40 प 7313 नम्बरको मोटरसाइकल र लु 4 प 6650 नम्बरको मोटरसाइकल ठोकिँदा रामचन्द्र रेग्मीको मृत्यु। काभ्रेको पाँचखाल नगरपालिका 8मा मोटरसाइकल दुर्घटना हुँदा नवलपरासीका निर्माया तामाङको मृत्यु। रूपन्देहीको सैना मैना नगरपालिका 10मा लु 1 ख 6459 नम्बरको ट्रकमा लु 57 प 6585 नम्बरको मोटरसाइकल ठोकिँदा सैना मैनाका केदारनाथ थारूको मृत्यु। सर्लाहीको लालबन्दी 1मा नम्बर नखुलेको सवारी साधनको ठक्करबाट अन्दाजी 25 वर्षीय पुरुषको मृत्यु। नवलपरासी पश्चिम बर्दाघाट 2मा ना 5 ख 2234 नम्बरको बसले लु 10 प 7066 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा बर्दघाटका प्रवीण श्रेष्ठको मृत्यु। झापाको धाइजन चोकको सडकमा दुई गाडीको ठक्करबाट पैदल यात्री हरिप्रसाद नेउपानेको मृत्यु। काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 9का सुन्दर खड्काको घरबाट करिब 1,65,000 रुपैयाँ बराबरको धनमाल चोरी। ललितपुर महानगरपालिका 3 धोबीघाट भ्यू कोलोनीको एक कोठाबाट करिब 2,35,000 रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँ महानगरपालिका 16को एडभेन्चर माउन्टेन कार्यालयबाट विभिन्न सामान र नगदसहित करिब 2,50,000 रुपैयाँ बराबरको धनमाल चोरी। सर्लाहीको हरिवन नगरपालिका 1का दुर्गाबहादुर घिसिङको घरमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 6 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। रूपन्देहीको तिलोतमा नगरपालिका 11का दुधनाथ कठरिया थारूको फर्निचर उद्योगमा आगलागी हुँदा करिब 2,30,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। भारतको हैदराबादमा भएको सामूहिक बलात्कारका 4 आरोपीहरू भारतीय प्रहरीको इन्काउन्टरमा मारिए। नेसनल हाइवे 44मा प्रहरी कारबाहीमा उनीहरू मारिएको जानकारी। गत 27 नोभेम्बरको रातमा हैदराबादमा एक महिला डाक्टरलाई 4 जनाले सामूहिक बलात्कारपछि जलाएर गरेका थिए हत्या। अमेरिकाको फ्लोरिडामा भएको गोलीकाण्डमा 4 जनाको मृत्यु। मारिनेमा 2 जना सर्वसाधारण नागरिक र 2 बन्दुकधारी रहेको प्रहरीको भनाई। फ्लोरिडाको मियामी स्थित एक गहना पसलमा केही बन्दुकधारीले आक्रमण गरी गहना लुट्ने गरेका थिए प्रयास। अमेरिकी अधिकारीहरूद्वारा इभल कोर्प नामक विश्वव्यापी साइबर अपराध सञ्जाल चलाएको आरोपमा 2 रुसी नागरिक विरुद्ध मुद्दा दर्ता। फरार रहेका म्याक्सिम एकुबेट र इगोर टुरासेभमाथि कम्प्युटर भाइरस प्रयोग गरेर संसारका 40 देशबाट अरबौं रुपैयाँ चोरेको आरोप। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पौडीमा नेपालका 2 खेलाडीको राष्ट्रिय कृतिमान। गौरीका सिंह र एलेक्जेन्डर शाहले तोडे आफ्नै नाममा रहेको राष्ट्रिय कृतिमान। महिला 200 मिटर ब्रेस्ट स्ट्रोकको हिट चरणमा गौरीकाद्वारा 2 मिनेट 34.16 सेकेन्डको राष्ट्रिय कृतिमान। पुरुष 50 मिटर फ्री स्टाइलको हिट चरणमा एलेक्जेन्डरद्वारा 24.39 सेकेन्डको राष्ट्रिय कृतिमान। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा शुक्रबार नेपालले जित्यो 5 स्वर्ण। नेपालले पौडी, गल्फ, भारोत्तोलन र एथलेटिक्समा जितेको हो स्वर्ण। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।